अलिकति मलाई लाग्छ थोरै केटाहरू नर्भस भए, फर्स्ट गेम भएर पनि होला, अलिकति क्राउड पनि थियो होइन, अलिकति 15-20 रन अलिकति धेरै भयो जस्तो लाग्छ। 200 190 चेजेबलै थियो यो विकेटमा, सो 15-20 रन चाहिँ अलिक धेरै भयो जस्तो लाग्छ। स्टार्ट राम्रै गरिरहेको थियौँ हामीले होइन, जसरी पावर प्लेमा एडमले र मैले जुन स्टार्ट गरेको थियौँ, सो चेजेबलै थियो। हामीलाई थाहा छ कि अब यो ग्राउन्डमा यत्रो दिनदेखि यत्रो सालदेखि खेलिरहेको होइन, जतिखेर पनि अब रनहरू आउन सक्थ्यो, सो चेजेबलै थियो। त्यो कुरा नै त्यही भइरहेको थियो। त्यो एडम पछिको अझै एउटा पार्टनरसिप भएको भए चाहिँ गेम अझै क्लोज जान्थ्यो जस्तो लाग्थ्यो।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नै 9 ओभर मात्र होइन, म ब्याटिङ गरेपछि म जिताउँछु भन्ने चाहिँ मलाई थियो। म 19-20 ओभरसम्म म त्यहाँ भयो भने म जिताउँछु भन्ने चाहिँ मलाई थियो होइन। 9 ओभर मात्र होइन, गेम त 20 ओभरको जस्तो लाग्छ। अगाडिको यो आज र अब नेक्स्ट म्याच चाहिँ अलिकति मिस हुन्छ, त्यसपछि हाम्रो 6-7 डेजको ग्याप छ होइन, त्यो बिचमा चाहिँ आउनुहुन्छ जस्तो लाग्छ। अब बाउन्स ब्याक त गर्नै पर्छ, यो फर्स्ट म्याच हो, अब टुर्नामेन्ट लामो छ होइन, अब केटाहरूसँग अब गएर अब एउटा मिटिङ हुन्छ होइन, अब कहाँ हामीले कहाँ कमजोरी गऱ्यौँ, के के गर्न सकिन्छ नेक्स्ट म्याचमा भनेर। अब सुदूरपश्चिमसँग छ नेक्स्ट म्याच होइन, सो या बाउन्स ब्याक चाहिँ गर्छौँ। खुसी लाग्छ कोही नेप्लिज प्लेयर कोही स्टेप अप गर्छ होइन आफ्नो टिमको लागि भनेर खुसी लाग्छ होइन। लोकेश एउटा विराटनगर टिमको एउटा राम्रो ब्याटर, एज अ नेप्लिज ब्याट्सम्यानमा एउटा मात्रै छ त्यो लोकेश होइन, जो खेल्न सक्छ होइन, सो ह्याप्पी फर हिम। या खुसी लाग्छ जहिले पनि अब टियु आइराख्ने, म्याच मात्रै खेल्न नभए पनि ट्रेनिङ गर्न पनि टियु नै आउने होइन। अब फर्स्ट टाइम हामी फ्लड लाइटमा खेलिरहेको छौँ टियुमा होइन, सो त्यही पनि रातिमा खेलिरहेको छौँ, सो एक्साइटेड छौँ सबैजना, not only me होइन, सबै नेप्लिज प्लेयरहरू सबै फ्यानहरू एक्साइटेड हुनुहुन्छ होइन। सो अब टुर्नामेन्ट अझै लामो छ, let's see के हुन्छ होइन। अब यो दोस्रो एनपिएल हो होइन, कसै न कसै रन त खाइहाल्छ, कुनै न कुनै बेला त रेकर्डहरू आइहाल्छ होइन। सो त्यस्तो डिसपोइन्ट छैन आज बलिङ होइन, सो अलिकति 10-20 रन मात्रै यताउता सर्ट उतो धेरै भएको उनीहरूको होइन, त्यस्तो डिसपोइन्ट छैन।